नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 न्यू कोलोनीमा रहेको ब्रेनल्याण्ड एकेडेमीको यो प्राङ्गणमा रहेको छु र आज श्रावण 4 गते ब्रेनल्याण्ड एकेडेमीले आफ्ना एसईईमा उत्तीर्ण विद्यार्थीहरूको लागि बधाई तथा सम्मान कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ब्रेनल्याण्ड एकेडेमीका कोअर्डिनेटर प्रशान्त दाहाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब आज कार्यक्रम किन र के का लागि?
अब विगतदेखिका 12 वर्षदेखिको हाम्रो चाहिँ ब्याच हौँ, यो 13th batch हो होइन। अब अहिलेसम्म चाहिँ हाम्रो चाहिँ ट्रेन्डमा चाहिँ बच्चा बच्चीले एसएलसी अर्थात् अहिलेको नयाँ भाषामा एसईई उत्तीर्ण भएपछिबाटको एउटा बिदाई कार्यक्रम, बिदाई भन्दा पनि यो सम्मान तथा बिदाई कार्यक्रम भनेर चाहिँ हामीले गर्ने गरिएको थियो। र आज कुल 40जना विद्यार्थीहरूको सहभागितामा रहेको कार्यक्रम चाहिँ हामीले यो उनीहरूको फेयरवेल अर्थात् बिदाई कार्यक्रम चाहिँ सुरुवात गर्दैछौँ।
एउटा विद्यालय तहको विद्यार्थी जसले एसईई उत्तीर्ण गर्नुभएको छ उहाँलाई आज सम्मान बधाई दिँदै हुनुहुन्छ। एउटा सम्मान, एउटा बधाईले उहाँहरूको जीवनमा कस्तो अर्थ राख्छ?
विद्यालयबाट चाहिँ हामीले बिदाई र सम्मान गरेको अर्थ यो होइन उहाँहरूलाई ढोका चाहिँ बन्द गरिएको, तर आगामी दिनमा अझै अगाडि बढ्न र नयाँ टेक्नोलोजीसँग चाहिँ भिजेर नयाँ ट्रेन्डको साथमा चाहिँ अगाडि इनोभेटिभ एजुकेसन ट्रेन्डमा चाहिँ अगाडि बढ्नलाई चाहिँ हामीले सदैव पुस गर्दै आइरहेको अवस्था छ। र आजको दिनमा उहाँहरूको प्रस्तुति हेर्दा, उत्साह हेर्दा चाहिँ एउटा विद्यालयसँगको लगाव हेर्दाखेरि चाहिँ आगामी दिनमा पनि राम्रो गर्नेछन् भन्ने चाहिँ उहाँहरूलाई अब हामीले पनि शुभकामना दिन गर्दैछौँ।
अब यो वर्षको हकमा ब्रेनल्याण्ड एकेडेमीको लागि एसईई नतिजा कस्तो रहेछ?
एसईईको नतिजा चाहिँ हाम्रो विद्यालयको हकमा एकदमै राम्रो रहेको छ। 40जनाले इक्जामिनेसन दिएको अर्थमा सबै विद्यार्थीको ए प्लस र ए छ। जम्मा चाहिँ 40जनामा दिएकोमा चाहिँ 30वटा ए र 10वटा ए प्लस आएको छ हाम्रो, र यसलाई हामी एकदमै राम्रो पनि भन्छौँ।
अझ जो एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि बधाई विदाई सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ, कसरी उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ?
विद्यालयको तर्फबाट हामीले अब मायाको चिनो एउटा प्रदान गरेको छौँ, उहाँहरूको अहिलेसम्मको सर्टिफिकेटहरू होइन इत्यादि, अनि विगतका स्कुलका अब एचिभमेन्टहरूको एउटा चाहिँ बुकलेट जस्तो बनाएर, मेनिफेस्टो बनाएर चाहिँ त्यसलाई त्यसको साथमा लगाइएर अभिभावकसँग चाहिँ बिदाईको कार्यक्रम गर्ने तर्खरमा छौँ।
कार्यक्रममा कसको उपस्थिति छ?
हाम्रो कार्यक्रममा यस विद्यालयका प्रिन्सिपल सर चेयरम्यान रहनु भएको छ भने Rituraj Sapkota president central committee national PABSON, Pandav Hamal sir चाहिँ अब सल्लाहकार, उहाँको प्रमुख सल्लाहकार र नेसनल प्याप्सनको अध्यक्ष प्रदेश नम्बर 3 प्रबोध प्रभाकर रिजाल र सेन्ट्रल कमिटी नेसनल प्याप्सनकै चाहिँ केन्द्रीय कोषाध्यक्ष प्रताप सरहरू चाहिँ हाम्रो प्रमुख अतिथिका रूपमा आउनुभएका छन्।
कार्यक्रमको समयावधि आज कति छ?
हाम्रो यो 2 घन्टाको कार्यक्रम हो, जसमा चाहिँ ओपनिङ डान्स, क्लोजिङ डान्स र बिचमा डुएट चाहिँ विभिन्न अब भनौँ न नाचगान कार्यक्रमबाट चाहिँ हामीले सुरु गरेको छौँ भने मायाको चिनो बाँड्दै र सम्पूर्ण पढाउनु भएको अभिभावक र टिचरहरूलाई चाहिँ अगाडि ल्याएर सम्मान गरेपछिबाट चाहिँ 2 घन्टाको समय अवधिमा चाहिँ हाम्रो कार्यक्रम समापन हुनेछ।
ब्रेनल्याण्ड एकेडेमीले कक्षा 11 को पढाइलाई पनि प्रारम्भ गरेको छ। एउटा विद्यार्थी ब्रेनल्याण्ड एकेडेमीमा कक्षा 11 को लागि कसरी आउन सक्छ सर?
हाम्रो यस वर्ष चाहिँ दोस्रो ब्याच हो होइन, कक्षा 11मा भर्ना लिएको र विगतको ब्याचमा हामीले 24जना बच्चाबाट सुरु गरेको थियौँ भने यसपालिको अवस्थामा हामी 40-45को हाराहारीमा पुगिसकेको छौँ। र अभिभावकको पहिलो गन्तव्य ब्रेनल्यान्डलाई हामीले कसरी चाहिँ हेर्न दृष्टिकोण चेन्ज गर्दैछौँ भन्दा अहिलेको समयको चाहिएको आधुनिक शिक्षामा ल, म्यानेजमेन्ट र ह्युम्यानिटिजमा चाहिँ इनोभेटिभ क्लासरुम, स्मार्ट क्लासरुम होइन, तपाईँको ह्यान्ड्स बेस्ड अन एक्टिभिटिज र मल्टी कोलाबोरेसनको क्लासबाट चाहिँ हामीले सुरु गरेको छौँ र जसमा चाहिँ प्रेजेन्टेसन बेसिसबाट क्लासेसहरू दिने, बच्चाहरूलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ के बच्चाले शिक्षा पढ्ने भन्दा पनि सिकेर पढ्ने भन्ने कुरालाई चाहिँ अलिकति प्राथमिकता दिएर चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
अब के योजना के छ? विशेषतः ब्रेनल्याण्ड एकाडेमीले के के कुराहरूलाई जोड दिँदैछ?
अबको भावी प्लानिङमा चाहिँ हामी विज्ञानतर्फलाई पनि अर्को सेसनबाटलाई चाहिँ हामीले सुरु गर्ने योजनामा छौँ। अब कहाँसम्म के हुन्छ, ग्रेजुएसनमा हामीले बिबिए र बिएचएमको प्रोग्रामलाई चाहिँ एफिलिएसनमा हालिसकेको छौँ। अब कन्टिन्यू गर्दाखेरि एउटा अभिभावकले पिजीमा ल्याएर विद्यार्थी छोड्दाखेरि ग्रेजुएसनसम्मको प्रोग्राम चाहिँ ब्रेनल्याण्ड एकाडेमीकै दायराभित्रमा राखेर एउटा ग्रेजुएट बनाएपछि चाहिँ हामीले बिदाई गर्ने चाहिँ एउटा सोचमा चाहिँ विद्यालय प्रशासन अगाडि बढिरहेको छ।
कार्यक्रममा केन्द्रित हुनुहुन्छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ?
अब कार्यक्रम राम्रोसँगले अगाडि चलिरहेको छ, अभिभावकको पनि राम्रो उपस्थिति छ, एसईई ग्रेजुएट्सहरू पनि सबैजना आएको अवस्था छ। एउटा छुट्टै चाहिँ उमङ्ग र हामी चाहिँ एउटा यो आज खास भने यो अ काइन्ड अफ फेस्टिभल पनि हो हाम्रो स्कुलको। यसमा चाहिँ विभिन्न तरिकाले बच्चाहरूको एउटा भनौँ न नयाँ स्टेप्सहरू अगाडि आएकोमा चाहिँ उनीहरू आफ्नो चाहिँ फर्चुनेटमाथि चाहिँ अलिकति विश्वासिलो हुँदै गएको देखेर म आफैमा पनि खुसी छु र सम्पूर्ण अतिथिहरू आइदिनु भएको छ, उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, प्यारेन्ट्स, स्टुडेन्टहरू, उहाँ सबैहरूलाई म अन्तिममा कार्यक्रममा चाहिँ धन्यवाद दिन पनि चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर।
हस्, thank you sir. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्रशान्त दाहाल सरसँग, जो ब्रेनल्याण्ड एकाडेमीको कोअर्डिनेटर समेत हुनुहुन्छ। आज कार्यक्रममा केन्द्रित रहेर आजको कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोड्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।